यहाँ मंगोल नेसनल अर्गनाइजेसन मकवानपुर क्षेत्र नम्बर 1 बाट आजबाट आधिकारिक रूपमा उम्मेदवार हुनुभयो। यहाँको नाम,
मेरो नाम चाहिँ युवराज लामा।
यहाँको उम्मेदवारी चाहिँ के को लागि सर?
यो चाहिँ यो मुलुक परिवर्तनको लागि। अब यो मुलुकमा विगत लामो समयदेखि शासन व्यवस्थाहरू चल्यो, विभिन्न दल चलायो विभिन्न दलहरूले, तर नेपालमा कुनै पनि खालको निकास आउन सकेन।
हजुर हजुर।
अब यो नेपालको मूल समस्या जस्ताको तस्तै खेप्नु पर्यो यहाँको बृहत्तर जनताले। अब चाहिँ यो मुलुकमा यो परिवर्तन हुनुपर्छ भन्ने, आमूल परिवर्तन आउनुपर्छ भन्ने चाहिँ हाम्रो मुद्दा हो।
यो निर्वाचनको मुखमा आएर धेरै नयाँ पार्टीहरू पनि खुले। अब पुरानो पार्टीहरूले केही गर्दैन भन्दै नयाँ पार्टीहरूले केही गर्छौँ भन्दै आइरहेका छन्। अब तिनीहरूले पनि केही गर्न नसक्ने मंगोल नेसनलले चाहिँ के गर्छ?
यो यस्तो हो, यो अरू हिजोको पुरानो दलहरूको तुलनामा अहिले आउने जुन वैकल्पिक राजनीतिक उपायको लागि भनेर जुन आउनु भएको छ नि, योहरू चाहिँ मलाई लाग्छ अब यो पनि अब यो रङ बदलेर चाहिँ फेरि पनि यो शिकार खेल्ने दाउ हो जस्तो लाग्छ। त्यही भएर यसबाट परिवर्तन हुँदैन। यो मंगोल नेसनल अर्गनाइजेसन चाहिँ तपाईँको किन अब यो मुलुकको लागि आवश्यकता छ भने अब यो मुलुकमा स्थापना कालदेखि नै मंगोल नेसनल अर्गनाइजेसनले अब आमूल परिवर्तन हुनुपर्छ भनेर चाहिँ अब तपाईँको अस्तित्वसहित को कुरा उठाउनुपर्छ। जसले इतिहास गुमाएको छ त्यो इतिहासलाई उजागर अब फेरि गर्नु, पुनर्जीवित गर्नुपर्छ भन्ने कुरा चाहिँ यसले उठाउँदै आएको भएर चाहिँ अब यो मंगोल नेसनल अर्गनाइजेसन चाहिँ आज अहिलेको लागि, आजको लागि, यो देशको लागि आवश्यक छ भन्ने ठान्छु।
विश्वास गर्ने जनताले आधार चाहिँ के के हो यसको?
अब जनताले विश्वास गर्ने आधार चाहिँ तपाईँको के हो भने यो नेपालमा यो गन्जागोलभित्र यो षड्यन्त्रै षड्यन्त्रको जालोभित्र परेको भएर चाहिँ अब जुनै उपाय सम्झेर गए पनि त्यहाँबाट कुनै पनि उपलब्धि र उपाय नभएको कारणले मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ यो देशको जनताको समस्याको मूल जगलाई समातेर यो मूल समस्यालाई नै आमूल परिवर्तन आउनुपर्छ भन्ने खालले हिजो स्थापना कालदेखि नै चाहिँ आवाजहरू बुलन्द गर्दै आएको भएर चाहिँ अब चाहिँ साँच्चीकै यो देशको लागि यो कुरा जनताले पनि बुझिसक्नु भएको छ। अब चाहिँ यो जित सुनिश्चित छ भन्ने आशा हो।
अब यो पछिल्लो समय जेनजी आन्दोलन पछाडिको झन् कुरा गरौँ। अब युवा आउनुपर्छ भनिरहेको अवस्थामा यहाँ त युवा हुनुहुन्न। मंगोल नेसनलमा चाहिँ युवा नै सक्षम उम्मेदवार बन्न सक्षम युवा नै नभएको हो।
युवा छ, तपाईँको के हो भने युवा र वृद्ध भन्दा पनि यो मुलुकको परिवर्तनको लागि सबभन्दा मुद्दा र यो जुन समस्याले चाहिँ समस्या आएको हो त्यो समस्याको जग चाहिँ पत्ता लगाएर त्यही अनुसारको मुद्दा र उपाय लगाएर जानुपर्ने रहेछ। त्यो मुद्दा र उपाय चाहिँ एजेन्डा चाहिँ यो मंगोल नेसनल अर्गनाइजेसनमा छ। त्यसैले
मंगोल नेसनल अर्गनाइजेसनमा त छ, तर युवाले चाहिँ यो मुद्दालाई किन नेतृत्व गर्न सकेन भन्ने मेरो प्रश्न हो।
यो चाहिँ तपाईँको अब यो मैले अघि नै भने अब यो मुलुकमा अब परिवर्तनको लागि युवासहित अब वृद्ध पनि हुनुपर्छ। तर यो युवाले मात्रै होइन कि यो युवा र वृद्ध सबै खालको चाहिँ उमेर समूह मिलेर यो मुलुक निर्माण गर्नुपर्छ र एकता नै पहिलो कुरा हो।
भन्ने हिसाबले
युवा मात्रै होइन, युवा वृद्ध सबै खालको चाहिँ यसमा एकता भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने जस्तो लाग्छ।
जनता, मकवानपुरको जनताले विश्वास गर्ने आधार चाहिँ सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? यहाँको विजय हुने सम्भावना कतिको देख्नुहुन्छ?
एकदम, किनकि यो मकवानपुर जिल्ला हामी मंगोल नेसनल अर्गनाइजेसन राजनीतिक दल हो। अब यो मकवानपुरमा बृहत्तर मंगोल समुदायको बसोबास छ। त्यसैले पक्कै पनि हिजो गुमाएको इतिहास र आफ्नो जुन खालको भाषा, लिपि, संस्कार सबै खालको समस्याहरूलाई अब साँच्चीकै उजागर गर्ने हिसाबले मंगोल नेसनल अर्गनाइजेसनले आवाज उठाउँदै आएको हो। अहिले पनि निरन्तर त्यो आवाजहरू उठाइरहेछ। पक्कै पनि अब जनताले यो कुरा बुझ्नुभयो।
तपाईँले अघि भर्खरै तपाईँले के भन्नुभयो भने मकवानपुर जिल्ला चाहिँ मंगोल समुदाय बस्ने बृहत समुदाय छ भनेर भन्नुभयो। मंगोलले मात्रै, समुदायले मात्रै भोट हालेर यहाँले बहुमत प्राप्त गर्नुहोला?
त्यो होइन, त्यो भन्न खोजेको होइन। हामी चाहिँ तपाईँको के हो भने मंगोल नेसनल अर्गनाइजेसनले स्थापना कालदेखि नै लोकतन्त्र भन्दै आएका छौँ होइन। अब लोकतन्त्रमा अब मंगोल समुदाय मात्रै होइन, तर अलि बहुसङ्ख्यक चाहिँ मङ्गोलहरू भएकोले मङ्गोल सहित अरू सबै अरू समुदाय सबै मिलेर चाहिँ यो मुलुकको लागि अगाडि बढ्नुपर्छ, एकता हुनुपर्छ भन्ने कुरा हाम्रो।
मकवानपुरको सन्दर्भमा। हस् त, यहाँलाई जितको अग्रिम शुभकामना।